निश्चित रूपले यस बेलाका अनेकौं राजनीतिक प्रसंगका कुराहरू, राजनीतिक शक्ति सन्तुलनका कुराहरू जो धेरै व्याख्या विश्लेषण गर्नुपर्नेछ, तिनीहरू एउटा छोटो सभाद्वारा सबै कुरा राख्न सकिन्न। तर म यहाँहरूले ज्यादै जिज्ञासा राखेका विषयहरूमा फर्किन चाहन्छु। नेकपा एमाले वैशाख 21 गतेको आन्दोलन, वैशाख 21 गतेको बन्दको संघर्षप्रति आफूलाई किन असंलग्न राख्यो अनि यो असंलग्नतालाई व्याख्या गर्दै मदन भण्डारीले औचित्यपूर्ण छैन भनेर किन उल्लेख गर्यो, त्यसबारेमा यहाँहरूका धेरै प्रश्नहरू आएका छन्। आदरणीय जनसमुदायहरू, म यहाँहरू समक्ष के कुरा राख्न चाहन्छु भने एकता केन्द्रले जसले सुरुमै पनि चुनाव होइन संघर्ष भन्ने नीति अगाडि सारेको थियो, त्यसको निम्ति मैले कुनै प्रमाण बताउनु पर्छ र? त्यति मात्रै होइन, तपाईहरू राजधानीका बासिन्दाहरू लगातार पत्र पत्रिका र संचार माध्यमहरूको निकट हुनुहुन्छ, त्यसको तपाईहरू जानकार हुनुहुन्छ। म स्वयंले केही पत्रिकाहरूमा नेकपा एकता केन्द्रका महासचिव प्रचण्डले दिनुभएको अन्तर्वार्ता मैले पढेको छु, जसले के भन्नुहुन्छ भने चुनावको केही मतलब छैन, हामी त संघर्षको पक्षमा छौँ, उहाँले यस्तो उल्लेख गर्नुभएको छ। अनि संघर्ष समितिको संयोजक निर्मल लामाले त्योभन्दा भिन्नै ढंगले उल्लेख गर्नुभएको छ। जे होस्, त्यो विविधताले एकता केन्द्रभित्र वर्तमान स्थितिको विश्लेषण र अगाडि कसरी जाने हो भन्ने कुरामा एकमतो रहेनछ, कुनै सुविचारित विश्लेषण रहेनछ भन्ने कुरा त त्यसले जाहेर गर्छ। तर जे भए पनि त्यो स्थिति छँदै थियो। अहिले पनि म यहाँहरूलाई भन्न चाहन्छु, एकता केन्द्रको हिजो 28 गते प्रचण्डको नाममा एउटा वक्तव्य बाहिर आएको छ भन्ने मैले सुनेको छु र त्यो वक्तव्यमा के उल्लेख गरिएको छ भने नेकपा एमाले र नेपाली कांग्रेसले साँठगाँठ गरेर चुनाव चाँडो सम्पन्न गराउने तिथिमिति तोकाए। यसको तात्पर्य के हो? अहिले चुनावमा जाने निर्णय लिइसकेपछि पनि, संघर्षसहित चुनावमा जाने निर्णय गरिसकेपछि पनि साथीहरू यो भ्रममा हुनुहुन्छ, साथीहरू यो कुराको बारेमा चिन्तित हुनुहुन्छ कि चुनाव भइहाल्ने भयो, चुनाव नभएको भए हुन्थ्यो। त्यही भएको हुनाले कांग्रेस र एमाले गठबन्धन गरेर चुनावको मिति चाँडो तोकाए भन्ने कुरामा उहाँहरूको अहिले पनि गुनासो रहेछ, अहिले पनि आपत्ति रहेछ। वैशाख 21 गतेसम्म एकता केन्द्रले यो कुरा प्रश्न गरेको थिएन, ऊ चुनावमा जाने कुराप्रति सहमत छ कि छैन। यस बारेमा जब हामीले प्रश्न उठायौं, एकता केन्द्रका नेताहरू व्याख्या गरिरहनु भएको थियो, त्यो त हामी वैशाख 21 गते पछि हामी जाहेर गर्नेछौँ। अर्थात् यदि वैशाख 21 गतेको बन्दको कार्यक्रममा अरू कुनै त्यस्तो ढंगको स्थिति भएको भए चुनावमा नजाने, संघर्षमा जाने भन्ने ढंगको या चुनाव अहिले गर्नु हुँदैन भन्ने ढंगको पनि उहाँहरूको निष्कर्ष निस्किन सक्थ्यो। त्यो कुराको पूर्व अन्दाज हिजोको वक्तव्यबाट पनि गर्न सकिन्छ। मैले यसबाट के भन्न खोजेको हुँ भने हामी भने बडो प्रष्ट रूपमा यो आन्दोलनलाई अघि बढाउनको निम्ति, जनता राष्ट्रका आकांक्षाहरूलाई ठिक ढंगले प्रतिनिधित्व गर्नको निम्ति पनि स्थानीय निर्वाचन हुनु जरुरी छ। नेपाली कांग्रेसले गरेको शासन, नेपाली कांग्रेसले लिएका नीति र उनले गरेका कामहरू जनताद्वारा समर्थन गरिन्छन् कि गरिँदैन भन्ने कुराको सुस्पष्ट प्रमाणको रूपमा समेत यो निर्वाचनलाई उपयोग गर्नुपर्छ। हामी भने त्यो कुराको पक्षमा रहिरहेका थियौँ। जब हामी यो विश्लेषणमा थियौँ, यस्तो स्थितिमा हामीले चैत्र वैशाख 21 गतेको बन्दमा असंलग्न हुँदा, जस्तो यहाँ कतिपय चिटहरूमा लेखिएको छ, तपाईहरूले संघर्षको कार्यक्रमको किन विरोध गर्नुभएको? यदि तपाईहरूले एकता केन्द्रका 19 सूत्रीय कार्यक्रमको विरोध गर्नुभएको भने तपाईहरूको 11 सूत्रीय कार्यक्रमको के अर्थ रह्यो? मैले यो सवालमा यति मात्रै अनुरोध गर्नु छ साथी हो, जसले प्रश्न पठाउनु भयो उहाँले सायद हाम्रो पार्टीको नीति र विश्लेषणको आशयलाई र आह्वानको अन्तर्वस्तुलाई पनि ठिक ढंगले बुझ्न सक्नु भएन। कुरा के हो भने हामी त यो भनिरहेका छौँ कि संघर्ष जारी छ, संघर्षलाई हामीले अहिले पनि स्थगित गरेका छैनौँ, अहिले पनि हामीले संघर्षलाई रोकेका छैनौँ। तर हामी 21 गतेको सन्दर्भमा संघर्षको बन्दको रूपप्रति हामी असंलग्न रहनेछौँ र बन्दको रूपको हिसाबले अहिले त्यसको औचित्य छैन भनेर मैले उल्लेख गरेको हुँ, मैले त्यसको व्याख्या गरेको हुँ।